पालिका खबर अब विस्तारमा। स्थानीय तहका जनप्रतिनिधिले 5 वर्ष कार्यकालको 4 वर्ष पूरा गरिसके। अन्तिम कार्यकालसम्म आइपुग्दा पनि जनप्रतिनिधिको संघ र प्रदेश सरकारसँग अनुदान रकम कम दिएको, बजेट बाँडफाँड योजना अनुसार नगरेको भन्ने गुनासो अत्याधिक सुनिन्छ। धेरैलाई स्थानीय तहले कस्तो अनुदान पाउँछन् र त्यो अनुदान कसरी दिइन्छ भन्ने चासो पक्कै चुलिएको हुन सक्छ। मुख्यत स्थानीय सरकारले संविधानले व्यवस्था गरे अनुसारको 4 प्रकारका स्रोत बाँडफाँड विधिबाट अनुदान प्राप्त गर्छन्। के हो त ती विधि र सूत्र? हेरौँ यो पालिका खबरका लागि एक रिपोर्ट।
स्थानीय तहले योजना तर्जुमा गर्दा संघीय आवधिक योजनाले तोकेका राष्ट्रिय लक्ष्य, प्रादेशिक आवधिक योजनाले तोकेका प्रादेशिक लक्ष्य अनुरूप स्थानीय आवधिक योजनामा स्थानीय लक्ष्य, प्राथमिकता र रणनीतिहरू तयार गर्नुपर्छ। स्थानीय तहले दीर्घकालीन, मध्यकालीन तथा वार्षिक योजना तयार गर्नुपर्छ। वार्षिक योजना तयार गर्दा दीर्घकालीन तथा मध्यमकालीन योजनामा उल्लेखित उद्देश्य एवं लक्ष्यहरू हासिल हुने गरी मध्यकालीन खर्च संरचनासँग तारतम्यता राखी तर्जुमा गर्नुपर्छ र त्यसै अनुसार स्थानीय तहले प्रदेश र संघीय सरकारबाट विभिन्न चार प्रकारका स्रोत बाँडफाँड विधिबाट अनुदान पाउने गर्दछन्। स्थानीय तहले प्राप्त गर्ने अनुदानहरू: वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान। के हो वित्तीय समानीकरण अनुदान? स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान उपलब्ध गराइने। सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठेको राजस्वलाई प्रदेशले प्रदेशभित्रका स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा प्रदेश कानुन बमोजिम सोही आयोगको सिफारिसमा वित्तीय समानीकरण अनुदान उपलब्ध गराउने। के हो सशर्त अनुदान? सरकारले योजना कार्यान्वयन गर्ने सम्बन्धमा शर्तहरू तोक्ने र ती शर्त स्थानीय तहले पालना गर्नुपर्ने। त्यसको आधार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तोक्ने। प्रदेशले पनि स्थानीय तहलाई प्रदेश कानुन बमोजिम आयोगले तोकेको आधार बमोजिम सशर्त अनुदान प्रदान गर्ने। के हो समपूरक अनुदान? निश्चित आयोजना वा विकास कार्यक्रमका निम्ति दिइने अनुदान। समपूरक अनुदान प्राप्त गर्ने आधारहरू: योजनाको सम्भाव्यता, योजनाको लागत, योजनाबाट प्राप्त हुने प्रतिफल वा लाभ, योजना कार्यान्वयन गर्न सक्ने वित्तीय तथा भौतिक क्षमता वा जनशक्ति, योजनाको आवश्यकता र प्राथमिकता। के हो विशेष अनुदान? कुनै उद्देश्य राखी प्रदेश वा स्थानीय तहबाट सञ्चालन गरिने कुनै खास योजनाको लागि प्रदान गर्ने अनुदानलाई विशेष अनुदान भनिन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवा विकास र आपूर्ति गर्ने, अन्तर प्रदेश वा अन्तर स्थानीय तहको सन्तुलित विकास गर्ने, आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारले विभेदमा परेको वर्ग र समुदायको उत्थान वा विकास गर्ने। स्थानीय तहलाई अनुदान प्रदान गर्ने आधारहरू: राष्ट्रिय नीति, राष्ट्रिय आवश्यकता, स्थानीय तहको स्वायत्तता, स्थानीय तहले जनतालाई पुर्याउनु पर्ने सेवा, राजस्व उठाउन सक्ने क्षमता, राजस्वको सम्भाव्यता र उपयोग, विकास निर्माणमा गर्नुपर्ने सहयोग, क्षेत्रीय असन्तुलन, गरिबी र असमानताको न्यूनीकरण, वञ्चितीकरणको अन्त्य, आकस्मिक कार्य र अस्थायी आवश्यकता पूरा गर्न सहयोग गर्नुपर्ने। वित्तीय समानीकरण, सशर्त, समपूरक र विशेष अनुदान कुन कुन शीर्षकमा खर्च गर्न मिल्छ? सशर्त अनुदान तोकिएको शीर्षकमा मात्र खर्च गर्नुपर्ने। अन्य अनुदान स्थानीय आवश्यकता बमोजिम अनुदान प्रदान गर्ने निकायले राखेको शर्त अनुसार खर्च गर्नुपर्ने। तर स्थानीय तहको बजेट सभाबाट स्वीकृत भएको हुनुपर्छ। खर्च गर्ने अख्तियारी प्राप्त गरेको हुनुपर्छ। अख्तियारी प्राप्त रकम स्वीकृत बजेटको परिधिभित्र रहेको हुनुपर्छ तथा कार्यपालिकाले सभाबाट स्वीकृत सीमा र शीर्षकभित्र रहेर खर्च गर्नुपर्छ। खर्च गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता जस्ता कुरालाई ध्यान दिई उपयुक्त देखिएमा मात्र खर्च गर्नुपर्छ।